हेलो दर्शकवृन्दहरू, तपाईहरु अहिले हेर्दै हुनुहुन्छ मेरो युट्युब च्यानल र मेरो युट्युब च्यानललाई लाइक, शेयर र सब्स्क्राइब गर्न नबिर्सिनुहोला। साथै साइडमा रहेको बेल आइकनलाई प्रेस गर्न नभुल्नुहोला। हस्त धन्यवाद। हेलो नमस्ते दर्शक महानुभावहरू, अहिले चाहिँ हामी सिन्दुरेदेखि माथि जहाँ चाहिँ एकदमै डरलाग्दो गुफा छ भन्ने कुरा सुनियो र त्यहाँनिर हामी चाहिँ प्रस्थान गर्दैछौँ। कृपया तपाईहरूले गुफा हेर्नको लागि यो भिडियो नकाटी हेर्नु म अनुरोध गर्दछु। र एकदमै अप्ठ्यारो बाटो रहेको छ यहाँ र हामी चाहिँ बाइकमा आएका छौँ र अहिले चाहिँ पैदल हामी चलेर जाँदैछौँ। दर्शकवृन्दहरू, पक्कै पनि तपाईँहरूले हेर्दै हुनुहुन्छ भिडियो। यस्तो रहेको छ, वरिपरि पहाड रहेको छ, यस्तो रहेको छ। हामी यो बाटोबाट आएका थियौँ र हामी चाहिँ गुफा प्रस्थान गर्न अझै नै निकै टाइम लाग्छ भन्ने कुरो रहेको छ। र यहाँ चाहिँ एकदमै खतरा साँडे गोरु रहेको छ, खतरा। ल बाटै टुङ्गियो त हौ, बाटै छैन त नि। हेलो दर्शकवृन्दहरू, तपाईहरूलाई चाहिँ अहिले गुफा जाने बाटो देखाइरहेको छौँ र यही बाटो गुफा प्रस्थान गरिनेछ र हामी गुफाको नजिकै आइपुगेका छौँ। र यहाँ चाहिँ एकदमै डरलाग्दो डेन्जर गुफा रहेको छ। हामी
म चाहिँ नअट्ने जस्तो देखेर नछिरिन भनेर
यहाँ अघि हाम्रो साथीहरू आइसक्नु भएको छ। हेलो साथीहरू, के छ खबर?
एकदम एकदम
एकदम फिट एन्ड फाइन।
के
यहाँ गुफा
भालो भएको
छ यहाँ?
हेरिसकियो।
एकदम खतरा गुफा छ अरे भन्ने कुरो सुन्यो।
यहाँ त भयङ्कर खतरा रहेछ नि।
दुम्सीको दुलो रहेछ हौ।
अरे बाफ्रे, यो त खतरा गुफा, दुम्सी बस्ने गुफा जस्तो छ त हौ।
तपाईँले त कहाँ सुन्नु भएर तपाईँ आउनुभएको गुफा हेर्नुको लागि?
मैले यो उर्लाबारीमा सुने हो र निकै नै
यो नै हो यहाँको गुफा चाहिँ।
कठिनाइ पर्यो यहाँसम्म आउनुलाई।
आइदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद हाम्रो गुफालाई।
ल हेलो दर्शकबिनहरू, तपाईँहरूले हेर्न सक्नुहुन्छ र यस्तो ठाउँमा रहेको छ गुफा। दुलो रहेको छ एकदम ठुलो। यता पनि गुफा रहेको छ।
जस्तो तपाईँहरू देख्नु हुनेछ यहाँनिर चाहिँ हाम्रो साथी एकजना अल्मिक्सको साथी यहाँनिर पुरा हेर्दै हुनुहुन्छ।
हाम्रो एकजना साथी पस्ने खोज्दै हुनुहुन्छ, उहाँ पसेर देखाउनु हुनेछ।
अहिले गुफाभित्र छिर्नको लागि कोसिस गरिरहनु भएको छ, तर उहाँको नि साइज अलिकति नमिलेको कारणले उहाँले चाहिँ उहाँ ट्राई गर्दै हुनुहुन्छ होइन।
जनक सर, तपाईँ ट्राई गर्नुहोस् न त।
तपाईँ यहाँभित्र पस्न सक्नुहुन्छ सर?
म त एकदम सक्छु, तर यहाँ अवलोकन मैले पनि गरिरहेछु यसको लागि।
तपाईँ थोरै यहाँ बताइदिनु सक्नुहुन्छ यो के गुफा नै हो?
यो एकदमै गुफा नै हो भन्न म त चाहन्छु, किनभने यहाँभित्र केही त्यस्तो केही लुकेको भेटिएको छैन अहिलेसम्म।
हजुर,
यो चाहिँ आजभन्दा धेरै वर्ष अगाडि मैले पनि सुनेको थिएँ र आउन चाहिँ पाएको थिइनँ, तर आज आउने मौका पाएँ। हेरेँ, एकदमै यहाँ चाहिँ गुफा नै यसलाई चाहिँ मानिने ठाउँ रहेछ।
तपाईँले यहाँ देखाउँदै हुनुहुन्थ्यो नि यहाँभित्र चाहिँ यो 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 छ भनेर, यो के हो?
यस्तो यस्तो खालको यो के हो यो मार्बल भनौँ कि के मार्बल जस्तो छ, यसो हेर्दा चाहिँ टकटक गर्दा बज्छ। अब यो चाहिँ के हो, अब अलिक मैले पनि अनभिज्ञ भएँ मैले पनि यो सम्बन्धी चाहिँ।
यहाँनिर तपाईँले गुफा भन्नुभयो होइन, अहिलेसम्म यहाँनिर मान्छेहरू कोही पस्नु भएको छ यहाँभित्र?
यहाँ मान्छे प्राय प्राय यही यतैको प्राय प्राय भाइहरू पसिरहेको छ, यहाँभित्र अवलोकन गर्छ, निक्लन्छ र त्यस्तै भइरहेछ अहिलेको।
तपाईँलाई थाहा होला यहाँनिर भन्नु न यो सुरुङको चाहिँ लम्बाइ कति दूरी होला?
लम्बाइ लगभग यो भित्र हेर्ने हो भने 10 फिट लामो छ यो लम्बाइ गुफाको, 10 देखि लिएर 12 फिट लम्बाइ छ।
हजुर,
त्यो भित्र दुईजना मान्छे मनग्गे अटेर बस्न सकिने ठाउँभित्र चाहिँ रहेको छ।
एकदम हजुरलाई thank you so much भन्न चाहन्छु।
धन्यवाद।
क्वेसन तपाईँहरू देख्न सक्नुहुन्छ, उहाँ पनि पस्नलाई एकदम ट्राई गरिरहनु भएको छ, यहाँनिर कोसिस गरिरहनु भएको छ है। तपाईँहरू यो भिडियो हेर्नुहुन्छ भने पुरा हेर्नु होला, नकाटी हेर्नु होला। कस्तो लाग्छ लाइक गर्नु नबिर्सिनु होला, लाइक गर्नु भने र कमेन्ट गर्नु भने नबिर्सिनु होला।
र सब्सक्राइब पनि गर्नु होला।
पुरै दरङ तुरुरु पानी चुहिन्थ्यो। अब त्यो पानीहरू अलिकति थोरै कम मात्रामा भएको छ, तर भित्र पसेर हेऱ्यो भने पानी हल्का रूपमा चुहिएको चाहिँ छ। र यो भनेको पहिलेको पुर्खौली हाम्रो बाजे बराजुहरूले भनेको आधारमा चाहिँ यो गुफाभित्र चाहिँ एउटा बनजागरीको तलमाथि गर्दाखेरि बस्ने ठाउँ, उसको बास बस्ने खेल्ने ठाउँ भन्ने खालको पुर्खौली बाजेहरूले भन्नुभएको छ। र उहाँहरूले पनि भित्र छिरेर चाहिँ अब हेर्दै गर्नुभएको, अर्थात् म पनि 9 वर्षको बच्चा हुँदाखेरि यो भित्र पसेर हेरेको। अब जस्तो कि गाईको थुन जस्तो अब विभिन्न आकार बनेको त्यसको प्रकृति रूपले अर्थात् त्यो बनेको यो अब त्यो लेउ पनि लाग्दैन। यो भित्र पुरै चाहिँ भित्र पसेर खिच्यौँ भने सबै अटोमेटिक रूपले नक्साहरू बनेको छ। यसमा धेरै कुराहरू छ यो भित्र पसेर हेऱ्यो भने चाहिँ।
जस्तो अब दाइ होइन, यो जुन यो गुफाको आकार हेर्दाखेरि चाहिँ एकदम सानो देखिन्छ, कति गाह्रो छ यहाँनिर पस्नको लागि चाहिँ?
यसमा के छ भने अब तपाईँको पहिले चाहिँ खुल्ला रूपमा मान्छे मसिनो बच्चाहरू छिर्न सकिन्थ्यो। बिस्तारै अब यो कलियुगको कन्डिसन अवस्था आएरै होला सायद यो अलिक चुमचुम्दै गएर यो थुनिसकिएको पनि हो। तर यहाँनिर अलिकति कोही मान्छेहरूले चाहिँ खनेर दुलो बनाएर भित्र छिरेर चाहिँ अब त्यहाँको जुन अनौठो प्रकारको आकार बनेको प्रकृति रूपले बनेको त्यस्तो खालको चाहिँ झिकेर पनि लगेका थिए।
कस्तो कस्तो आकारहरू बनेको थियो यहाँ? जस्तो यहाँभित्र ओडारभित्र चाहिँ के के कस्ता कस्ता प्रकारहरू थिए यहाँनिर तपाईँले देख्नुभयो?
यहाँभित्र हेर्दाखेरि कस्तो हुन्छ भने गाईको थुन जस्तो शिवलिङ्ग जस्तो होइन, तपाईँको अर्को कस्तो हुन्छ भने अब बुद्ध आकारकोदेखि लिएर सबै कुराको यसमा चाहिँ भित्र पसेर खिच्दाखेरि मात्रै यसको सम्पूर्ण विषयको कुराहरू चाहिँ हामीले थाहा पाउन सक्छौँ। अब यसभित्र केही टेन्सन मान्नु पर्दैन, छिर्दा हुन्छ। कतिपयहरूले यहाँ धुपबाती गरेर पूजा गरेर मात्रै भित्र छिर्ने खालको चाहिँ त्यो गर्ने चाहिँ आदर छ, त्यो गर्ने बानी। त्यसले गर्दाखेरि आत्माभित्रबाट सफा रूपले भित्र पसेर गरियो भने पनि त्यो धुपबाती गर्नु पर्दैन, आत्मा सफा हुने हो, त्यो आधारमा भित्र पस्दा हुन्छ।
के छ अब दाइ होइन, जस्तो यहाँनिर अब यस्तो भइरहँदाखेरि, यस्तो गुफा भइरहँदाखेरि बाहिरबाट कोही पर्यटनहरू भनौँ ठुल्ठुलो मान्छेहरू आएर यसलाई संरक्षण गर्नुपर्छ है भनेर चाहिँ यस्तो भनेको ओरेको मिटिङ सिटिङ त्यस्तो केही छ कि छैन यसमा, यसको लागि चाहिँ विशेष गरेर?
त्यसमा के छ भने तपाईँको अब जस्तो गाउँको चाहिँ हामी सबै संयुक्त भएर एउटा बैठक बसेर यसको लागि के निर्णय गरेका छौँ भने यहाँनिर अब एउटा मन्दिरको रूपमा एउटा घर पनि बनाउने सामान्य ठिक्कको, अनि
यो त टन्नै मान्छे आँटेको रहेछ नि।
यसले खिच्नु न सर त्यहाँभित्रको दृश्यहरू के, अनि अहिले सबैले फुटेज बाँडौँ न है।
बाहिर गेट पनि बनाउने, अनि सदाबार टुरिस्टहरू आएर हेर्दाखेरि चाहिँ अनौठो प्रकारको छ। यसमा चाहिँ नि तपाईँको भन्नुहुन्छ भने विभिन्न आकारको आकृतिहरू छ।
ल लाइटले बालेर पुरै त्यहाँ के के छ होइन,
यसमा धेरै कुराहरू हेर्न सकिन्छ।
दर्शक पनि यहाँ गुफाभित्र चाहिँ
यो अचम्म खालको यस्तो खालको गुफा भनेको सायद लाइफमा मैले
रेकर्ड गर्नुभयो?
दर्शक यहाँनिर गुफाभित्र चाहिँ यस्तो यस्तो आकारको यहाँ देख्न सकिन्छ।
देखेको पनि छुइनँ। यो अचम्म खालको गुफा हो।
यहाँ पानी पनि चुइँदैछ।
यसमा कति साथीभाइ मित्रताहरू लगायत बाहिर टाढाबाट टुरिस्टहरू आएर पनि हेरिसकेका छन्।
यो एकदमै यो अनौठो गुफामा हामी आइपुगेको छौँ।
अब यसमा चाहिँ नि अब फोटो खिचेर हुन्छ कि यो भित्रको आकृतिहरू के के हुन्छ त्यो हेरेर विचार गरेर जानुपर्ने हुन्छ।
यो गुफा चाहिँ मिप्लाग्युङ 4मा पर्दछ।
हस् दाइ, कुरा
ठाउँले त सबैले थाहा थियो पहिले, तर अब यो खोल्नु चाहिँ कसैमा हिम्मत नभएको अहिले खोलेको आधारले गर्दाखेरि हामी भित्र भएर गर्न सक्छौँ।
ल ठिक छ, हाम्रो विचार पनि छ यसलाई नखोल्दै राम्रो हुन्छ होला, खोल्यो भने यसको केही नै रहँदैन होइन।
हजुर
ल धन्यवाद, हजुरले जानेको कुरा बताइदिनु भयो, हजुरलाई धन्यवाद।
हजुर, धन्यवाद मेरो तर्फबाट सकिन्छ, जो आए पनि।
हामी यहाँ पस्न सक्छौँ? ल ठिक छ। दर्शक महानुभावहरू, तपाईँहरूलाई चाहिँ हामी यसभित्रको दृश्य देखाउनेछौँ, कृपया भिडियो नकाटी हेर्दै गर्नुहोला।
दर्शकहरू, आजभन्दा 5-6 महिना अगाडि चाहिँ हामीले एउटा भिडियो अपलोड गरेका थियौँ, जुन भिडियो चाहिँ एकदम सर्वाधिक दर्शकबिन्दुहरूले रुचाइदिनु भएको थियो। जुन भिडियो चाहिँ एउटा इलामको माङमालुङ भन्ने ठाउँमा एउटा ढुङ्गा थियो, त्यो ढुङ्गा चाहिँ कान्छी औँलाले नै हलाउँदाखेरि हलिन्थ्यो। त्यसै गरी आज हामी पनि एउटा अनौठो भन्न रुचाउँछु म यसलाई, यो गुफालाई। एउटा सानो गुफा छ तर यहाँ थुप्रै मानिसहरू आँट्न सकिन्छ, तपाईँहरू देख्न सक्नुहुन्छ। गुफाभित्र थुप्रै व्यक्तिहरू पनि अहिले पसिराख्नु भएको छ। अब हाम्रो टिम पनि एक दुईजना साथीहरू पस्ने तर्खरमै छौँ भनौँ, साथीहरू पस्नेको लागि रेडी हुनु भइरहेको छ। यति बेला चाहिँ हामी मिक्लाजुङ गाउँपालिका वडा नम्बर 4मै छौँ। खोलाको केही किनारमा छ यो गुफा। तपाईँहरूले आएर पनि यसलाई अवलोकन गर्न सक्नुहुन्छ। दर्शकवृन्द, तपाईँ कहाँ हुनुहुन्छ, जहाँ भए पनि भिडियो हेरिदिनु होला, जतिसक्दो सेयर गरिदिनु होला भन्न म चाहन्छु तपाईँहरूलाई। अब क्रममा हामी गुफाको केही भित्रको दृश्यहरू देखाउन चाहन्छौँ। अब क्रममा
काटेँ। ल मजाले खिच है, म भित्र क्यामेरा लगेर खिच्छु। लाइट बाल्ने एकजना जानु पर्छ नि त।
लाइट बाल्न यो त हुन्छ त, लाइट बाल्ने
अनि त्यो निक्लिँदैछ
उता हुन्छ त नि। गर्ने अङ्कल
गणेश भाइ पस्ने
दाइ त अट्नुहुन्न होला यहीँबाट।
यहाँ पस्नु सक्दैन अरे नि त, यस्तो यस्तो मान्छे अड्केको अड्केको हुन्छ अरे। अनि उयो टस
म चाहिँ पसेको केटा हो।
कतिको लामो छ यो?
के छ, राम्रो छ?
10-12 फिट होला हौ, 12 फिट
के आकार देखिन्छ?
पानी चुहिरहेको के आएको त्यहाँनिर देखिनु पर्यो।
एकजना जानु पर्यो नि त सपोर्टमा खिच्नुको लागि।
चारजनै आँट्छ, चार पाँचजना आँट्छ नि भित्र खिच्नु।
दाईहरू पनि केही बोल्दैन हुन्छ यसको बारेमा?
छोड त भाइ, म
केही थाहा छ भने बोल्दा भइहाल्यो नि।
दाजु निक्लिनु त म पस्नु पर्यो।
म उता
ल मजाले खिच है, म भित्र क्यामेरा लगेर खिच्छु। लाइट बाल्ने एकजना जानु पर्छ नि त।
लाइट बाल्न यो त हुन्छ त, लाइट बाल्ने
अनि त्यो निक्लिँदैछ
उता हुन्छ त नि। गर्ने अङ्कल
गणेश भाइ पस्ने
दाइ त अट्नुहुन्न होला यहीँबाट।
यहाँ पस्नु सक्दैन अरे नि त, यस्तो यस्तो मान्छे अड्केको अड्केको हुन्छ अरे। अनि उयो टस
म चाहिँ पसेको केटा हो।
कतिको लामो छ यो?
के छ, राम्रो छ?
10-12 फिट होला हौ, 12 फिट पानी चुहिरहेको के आएको त्यहाँनिर देखिनु पर्यो।
के आकार देखिन्छ? एकजना जानु पर्यो नि त सपोर्टमा खिच्नुको लागि।
चारजनै आँट्छ, चार पाँचजना आँट्छ नि भित्र खिच्नु।
दाईहरू पनि केही बोल्दैन हुन्छ यसको बारेमा?
छोड त भाइ, म
केही थाहा छ भने बोल्दा भइहाल्यो नि।
दाजु निक्लिनु त म पस्नु पर्यो।
म उता।
दर्शक महानुभावहरू, तपाईलाई चाहिँ मैले अहिले गुफाभित्रको केही दृश्यहरू देखाइरहेको छु। सम्पूर्ण सायद हाम्रो क्यामेराले त्यति राम्रो क्याप्चर गरिरहेको छैन, त्यसैले पूर्ण त हामीले एकदमै देखाउने प्रयासमा छौँ। हाम्रो क्यामेराले त्यति क्याप्चर गरेको छैन। तपाईहरूलाई लाग्छ यो हेर्दा यस्तो दृश्य रहेको छ। यो म एक्लै पसेको कारण यहाँ अलिकति मलाई भिडियो लिनलाई गाह्रो भइरहेको छ। पानीको थोपा चुहिरहेको छ। विभिन्न आकारहरू देख्न सक्छौँ हामीले यहाँ र यहाँ हेर्न सक्नुहुन्छ। सायद यो के जस्तो देखिन्छ भने तपाईले देख्नु भएको छ होला, सेतो सेतो ढुङ्गा, डल्सिङ ढुङ्गा, त्यो जस्तो पनि देख्न सक्छौँ त यो चुन जस्तो पनि देख्न सक्छौँ। यति मात्र होइन, निकै ठुलो छ यो। बाहिरबाट हेर्दा केही देखिँदैन, तर भित्र यस्तो अवस्था रहेको छ, यस्तो रहेको छ। तपाईहरूलाई कम्प्लिटली रूपमा मैले भिडियो क्लियर त देखाउन सकिनँ। क्लियर हेर्नका लागि तपाईहरू आफै आउनुपर्ने हुन्छ। हाम्रो क्यामेराले त्यति क्याप्चर नगरेको देख्न सक्छौँ। यहाँ हेर्न सक्नुहुन्छ पानी चुहिरहेको छ,
तपाईँहरूलाई भित्रको दृश्य देखाइरहेको छु र मैले तपाईँहरूले हेर्न सक्नुभयो होला, भित्र के के छ भने तपाईँहरूलाई थाहा भइसक्यो होला र देख्न सक्नुहुनेछ। पर पनि एकदम सानो थियो है, भित्र छिर्ने पर पनि एकदम सानो थियो।
यस्तो रहेको छ।
भिडियो लिइसकेको छु र तपाईँहरूले हेर्न सक्नुभयो होला।
र यो बाहिर आउटपुट
साथीहरू, यो सब्सक्राइब गर्नु नबिर्सिनु होला र अर्को भिडियोमा हेर्नु बाँकी यो भ्लगबाट बिदा माग्न चाहन्छु।
बाहिर जाने बाटो हो।
नमस्ते।
यता पनि छ सानो धुलो देख्न सक्नुहुन्छ। ए उयो टर्च उता राख न, म लडाइँ हार्नु भुइँमा। खतरा रहेछ है यार भित्र भाइ।
एक्सन।
आमामा, विभिन्न किसिमको छ यार दृश्यहरू। मजा रहेछ भित्र बस्नु त। ए उयो टर्च उता राख न, म लडाइँ हार्नु भुइँमा। खतरा रहेछ है यार भित्र भाइ।
एक्सन।
आमामा, विभिन्न किसिमको छ यार दृश्यहरू। मजा रहेछ भित्र बस्नु त।